यो देखिएको यता हेर्दै यता यो निर्माणाधीन यो झोलुङ्गे पुल सस्पेन्सन ब्रिज डिभिजन विभागद्वारा यो निर्माण भइरहेको छ। यो पारी देखिएको शिवालय मन्दिर र यो चाहिँ यतातिर पर्छ उदयपुर जिल्लाको गाईघाट त्रियुगा नगरपालिका 11 अन्तर्गत। र त्यो मदन भण्डारी राजमार्ग हाइवे चोकदेखिको झन्डै 1 किलोमिटर उत्तरपट्टि खोटाङ जाने बाटो मा पर्छ यो शिवालय मन्दिर। र यो निर्माणाधीन झोलुङ्गे पुल चाहिँ डाक्टर अनसुया राई समाधि स्थल, डाक्टर खोरिया किराँतीहरूको समाधि स्थल र अलिक यहाँ देखिएको चाहिँ यो समाधि स्थल हो। अलिक मासतिर 300-400 मिटर मासतिर चप्पन भन्ने गाउँ छ र त्यो गाउँ र त्यसपछि आएर यो असारी भुसुने गाउँ जान यहाँबाट मलाई लाग्छ 400-500 मिटर तलतिर यो दुइटै गाउँलाई र यो समाधि स्थललाई सुविधायुक्त यो झोलुङ्गे पुल निर्माणाधीन अवस्थामा छ। मलाई लाग्छ 15 दिन भित्रमा, 15 देखि 20 दिनभित्रमा सम्पन्न हुन्छ होला। अलिकति प्राविधिक कारणले गर्दा केही समस्या भएको होला। र अब मैले यहाँ फ्रेममा देखाइरहेको हाम्रो मेरो स्कुले साथी देवी थुलुङ र यो डाक्टर अनसुया राई समाधि स्थल व्यवस्थापन समितिको सचिव पनि हुनुहुन्छ। भर्खरै नेपाल विद्युत प्राधिकरणबाट हाम्रो उपसचिवबाट होइन देवीबाट रिटायर पनि हुनुभएको छ। र अब हाम्रो समाजसेवी देवी थुलुङ मेरो अब साथी, अब तपाईँ भन्नु पनि अप्ठ्यारो। ल देवी थुलुङ भन्दा अब यो पुलले गर्दाखेरि के कस्तो किसिमको राहतहरू, के कस्तो सुविधाहरू छ अलिक कसेर
यो पुलले हाम्रो त्रियुगा नगरपालिका झन्डै 5 वडा र यता असारी भुसुने लगायतलाई समेतलाई यसले
अलिक यता हेरेर माथि चप्पन
लगायत 54 11 नम्बर वडा 54 अन्तिम 54 सम्मलाई यो पुलले चाहिँ सेवा प्रदान गर्नेछ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सेवा प्रदान गर्नेछ। बर्खाको याममा अब खोलामा पानी टेक्नुपर्ने छैन।
त्यो अब पानी टेक्ने भन्दा पनि बाढीले चाहिँ होइन,
बाढीले समस्या, जुन समस्या छ त्यो समस्याको सबै हल,
हिउँदोमा त ठिकै छ पानी टेकेर आउनु त होइन, तर अब बर्खामा
निश्चित यसले गर्छ।
अब यो पुल बनिसकेपछि अब के छ यो पर्यटकीय स्थलहरू होइन?
त्यसको लागि हामी पुरा लागि पर्नेछौँ। पर्यटकीय क्षेत्र कसरी बनाउन सकिन्छ अनि अब यो यताबाट घुमेर जाने बाटोहरू हामी निर्माणको लागि हामी पहल गर्नेछौँ। यो स्थल पर्यटकीय स्थलकै रूपमा विकास गर्ने चाहिँ हाम्रो लक्ष्य हो।
र त्रियुगा नगरपालिकालाई पनि हामी आग्रह गर्नुपर्छ।
आग्रह गर्छौँ। र यो पुल तयार भएपछि यहाँ अब हाम्रो दाजुभाइ दिदीबहिनी, हाम्रो भाइ छोरा नाति अनाति केटाकेटीहरू आउने, टिकटक बनाउने, के बनाउने, यस्तो गर्ने, अब साइक्लिङको बाटोहरू बनाउने, साइक्लिङ अब हामी आफै गर्छौँ, यो सबै बनाउने हाम्रो सोच छ।
साइक्लिङको पनि
हेर्दै जाउँ के हुन्छ, तर हाम्रो सोच चाहिँ छ यो। अब यहाँ हामी बनाउँछौँ, अब यो बर्खा लाग्दैछ, यो पुल तयार भएपछि के कसो हुन्छ, प्रदेशलाई, नगरपालिकालाई, स्थानीय सरकारलाई गुहार्ने काम हाम्रो छँदैन, त्यो हामी गर्छौँ।
सङ्घ सरकारलाई। अब यो चाहिँ के देखियो भनेदेखि पछि घाम होइन, जाडोमा घाम ताप्नुको लागि पनि यो पुल उपयुक्त देखिएको छ।
उपयुक्त।
अब गर्मीमा होइन, त्यसपछि हावाको लागि पनि, शीतलको लागि, त्यसपछि आएर मर्निङ वाक गर्नेहरू होइन, साइक्लिङ गर्नेहरू, त्यसपछि अब यो अहिले त यो स्वास्थ्यको लागि मर्निङ वाक अति आवश्यक छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ डाक्टर अनसुया राई डाक्टर स्थल डाक्टर खोरियालाई भन्छ। र यहाँ अब र अलिकति यो समाधि स्थलहरूलाई पनि व्यवस्थित गर्नको लागि डाक्टर अनसुया राई समाधि स्थल व्यवस्थापन समिति पनि गठन भएको छ। अब यो अहिले यो खोला यस्तो सुक्खा देख्नुहुन्छ। अब हेर्नुहोस् केही 15 दिनभित्रमा, अब मलाई लाग्छ 15 महिना दिनभित्रमा बर्खामा यो खोला फेरि कस्तो बहाव यति स्पिड हुन्छ कि डाँडा, यो रौता डाँडाको यसको शिर हो र चप्पन यतापट्टि छ साउने, यति त्यो स्पिडमा आउँछ, यति यसको फोर्स हुन्छ कि सानो हेर्दा केनदेखि सानो खोला देखिन्छ तर तर्नलाई गाह्रो हुन्छ। धेरैजनाले केनदेखि यो खोला अब सानो छ म तरिहाल्छु भन्दाखेरिको धेरैजनालाई यो खोलाले बगाएर ज्यान गएको छ। अब यो पुल निर्माण भइसकेपछि चाहिँ आवत जावत गर्नको लागि होस्, चाहे यो पर्यटक स्थलको लागि पनि यो राम्रो र उपयुक्त हुनेछ। यसले गर्दा अलि यहाँ कामहरू गरिरहेछ हाम्रो निर्माणाधीन यो पुलको हाम्रो मजदुर भाइहरूले यति जोखिमपूर्ण काम गरिरहेको छ। अब सेफ्टी कम्तीमा पनि अपनाएको होला भाइहरूले। र यो पुल लगभग 3.5 करोडको बजेटमा यो झन्डै 300 मिटर, 268 मिटर होला होइन देवी, यो छ। र यो चाँडै निर्माण, यो ठेकदारलाई पनि धेरै धेरै धन्यवाद। र मन्त्रालय, त्यसपछि विभाग, हाम्रो स्पेसल हामीसँगै पढेको साथी यो सस्पेन्सन ब्रिज डिभिजनका निवर्तमान निर्देशक, अहिले भौतिक पूर्वाधार विकास मन्त्रालयको सहसचिव शम्भु कार्की ज्यूको यो विशेष पहलमा र उहाँले यो ठाउँलाई अवलोकन गरेर उहाँको यो सर्वेमा चाहिँ यो पुल निर्माण सम्पन्न भइरहेको छ। र यसमा हामीलाई त्रियुगा नगरपालिका अनि त्यसपछि सम्पूर्ण हाम्रो नगरपालिकाको मेयर, उपमेयर, वार्ड अध्यक्षज्यूहरू, विशेष त हाम्रो 11 र 11को वार्ड अध्यक्ष सुमन्त कोइराला ज्यूलाई धेरै धेरै धन्यवाद। यसको लागि उ गरिराख्नु भएको छ। मेयर, उपमेयरज्यूले पनि यसलाई उ गरिरहनु भएको छ। नजिकबाट हेरेर यो पुल निर्माणको लागि के कति सहयोग गर्नुपर्ने सम्पूर्ण सहयोग गर्नुभएको छ। त्यस्तै राजनीतिक दल पार्टीका सबै राजनीतिक दलका पार्टीका नेताजीहरू र यो पुल निर्माण गर्नको लागि पत्रकार साथीहरू लगायत कसैले पनि के भनेदेखि असहयोग भएको छैन। यो ठेकदार हाम्रो भाइहरूलाई सहज तरिकाले काम भइरहेको छ। त्यसले गर्दाखेरि पनि यो चाँडो मलाई लाग्छ कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, यो 8 महिनाभित्रमा यो पुल निर्माण हुनु भनेको चाहिँ यो ऐतिहासिक रेकर्ड पनि हुनेछ। र अब सम्भवतः 15-20 दिनभित्रमा यो पुल निर्माण भइसके भने मलाई लाग्छ यो ऐतिहासिक यो काम हुनेछ। अब यो जस्तो बिसनपुरको पुल त कति 4-5 वर्ष भयो होइन, त्यो 4-5 वर्ष अगाडिदेखिको त्यो झोलुङ्गे पुल त्यहाँ पनि मलाई लाग्छ सस्पेन्सन ब्रिज डिभिजन ले नै त्यो निर्माण गरिदिएको पुल हो। त्यो 5-7 वर्षमा पनि निर्माण भइसकेको छैन सामाजिक सञ्जालमा हामीले हेर्दाखेरि। र यो वर्ष हुनेछ भन्ने केही सामाजिक सञ्जालमा समाचारहरू हेरिएको छ। त्यो पनि चाँडै निर्माण होस्। त्यो पुलले चाहिँ यता बिसनपुर र उता के जोड्छ त्यो पुलले, उता लक्ष्मीपुर, बेहरवा, उता होइन भुल्के हो नि त, उता त जोगिदहको जनताहरूलाई हुनेछ।
लक्ष्मीपुर, बेडुवा, फुल्के हो।
यो पुल अब पारी तपाईँहरू शिव मन्दिरमा दर्शन गरिसकेपछि यहाँ नजिक शिवको मन्दिर छ, पहिले चाहिँ हामी यसलाई ढिम्की भन्थ्यौँ। त्यसपछि अवश्य पनि यो पुल तरेर यो डाक्टर अनुसया राई समाधिस्थल, किराँतीहरूको समाधिस्थल अवलोकनको लागि आउनुहुनेछ। र यहाँ नजिक चाहिँ रत्ना रिसोर्ट छ, भनेदेखि यो माथि डाँडामा कोवर रिसोर्ट छ। यहाँ हाम्रो पाहुनाहरू आउनुहुनेछ र त्यो माथिबाट यो पुल देख्नुहुन्छ। र यो पुल देखिसकेपछि यो पुलमा एकचोटि जाउँ कि जाउँ जस्तो हुनेछ र उहाँहरू पनि यो पुल हेर्नु आउनुहुनेछ। र यो ठाउँ पर्यटक स्थल र यसलाई अझै पर्यटन प्रबन्धको लागि हामीले स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार र हामी स्थानीय हामी सबैले लागेर यसलाई चाहिँ पर्यटक स्थल पनि, समाधि स्थल मात्रै होइन, एउटा यसलाई पर्यटक स्थल पनि बनाउनुपर्छ भन्ने चाहिँ हामी सबैले सकारात्मक सोच गरौँ। धन्यवाद।